झरनाको चिसो पानी मैया मलाई किन गाल पर्यो, राम्री त तिमी राम्री मैया पर्यो। दर्शकबिन, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ सङ्गीत भविष्य युट्युब च्यानल। हामी चाहिँ आज टोखा झोरमा छौँ। यहाँ साथीहरूले केटाहरूले झरना जाने, झरना देखाइदिन पर्यो भनिसकेपछि हामी झरना देखाउन, झरना हेर्न गइरहेका छौँ। हेर्नुहोस्, यो चाहिँ टक्क यो नुवाकोट जाने बाटो, शिवपुरीको तल उकाला लेरीबाट टक्क यसरी छिर्नुपर्छ यो ठाउँबाट। तपाईँहरूले देख्न सक्नुहुनेछ झरना जाने बाटो। सरर हेर्नुहोला झरना कस्तो छ, एकछिनमा तपाईँहरूले देख्न सक्नुहुनेछ। तल गीत गान नाच गान भइरहेको जस्तो छ, गीत बजिरहेको छ, नाचगान भइरहेको जस्तो छ। झरनाको वरिपरि चाहिँ कस्तो छ त आज तपाईँहरूले देख्न सक्नुहुनेछ। हामी झरनामा टक्क एकचोटि पुग्नेछौँ। झरनामा पुगिसकेपछि तपाईँहरू हेर्नुहोला, हामी तपाईँहरूलाई सबै खिचेर देखाउनेछौँ। कस्तो लाग्छ, रमाइलो लाग्यो भने यो चाहिँ ठ्याक्कै नुवाकोट जाने बाटोमा पर्छ, ठ्याक्कै शिवपुरीको तल टोखाबाट मासतिर जङ्गलको तलतिर छ। हामी त्यहाँ पुगिसकेपछि सबै दृश्य कैद गरेर देखाउनेछौँ। तपाईँहरूलाई राम्रो लाग्यो भने दर्शकबिन आउन सक्नुहुनेछ। यो टोखाबाट माथि शिवपुरीको तल जङ्गलबाट अलिकति तल झर्ना पर्ने ठाउँमा छ यो झरना। एकदमै रमणीय ठाउँ छ, हेर्दैमा सुन्दर शान्त, तपाईँ हाम्रो माइन्ड फ्रेस गजबले हुन्छ। हामीले त गर्यौँ पनि, गर्दैछौँ पनि तलतिर झर्दै गर्दा। तपाईँहरू पनि आउनुहोला अथवा कतिजना आइसक्नु भएको छ होला। दर्शकबिन, यति बेला हामी पुग्न लागिसक्यौँ, ठ्याक्कै पुग्न लागिसक्यौँ हामी झरनाको छेउमा। झरना आइपुगिसकेका छौँ। ठ्याक्कै तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँ पुजारी बा पूजा भाँडाकुँडा पूजाको सामान माझिराख्नु भएको छ। यहाँ चाहिँ एकछिनमा आरती हुन्छ रे, एकछिनमा आरती तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँ ठ्याक्कै झरना छ। अहिले अब असार साउनमा ठुलो हुन्छ भने अहिले अलिकता सानो छ। यहाँ अझ अलिकता उतापट्टि झरना देख्न सकिन्छ, त्यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँ चाहिँ एउटा गुफा पनि छ अरे, गुफा। हामी गुफाभित्र छिर्ने प्रयास गरिरहेका छौँ। ऊ साथीहरू छिरिसकेको छन्। एकदमै रमाइलो रमाइलो, आमा आ क्या मजा हो, कति रमाइलो। तपाईँहरू पनि आउन सक्नुहुन्छ, आउनु होला, आउनु होला। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ झरना टक्क यहाँ ठुलो आउँछ, योभन्दा तल पनि छ एउटा। कति रमाइलो, कति प्यारो, प्राणभन्दा प्यारो स्वर्ग हेर्न कतै जान पर्दैन। ठ्याक्कै ककल कलकलाउँदो यहाँ धारो पनि छ एउटा है, क्या मजाको। हामीले नेपाल भनेको बुझ्न चिन्नै सकेको छैन, कति मजा छ हेर्नुहोस् त, कति मजा हेर्नु। यहाँ गुम्बा, यो गुम्बा जाने बाटो, साथीहरू फर्किसके गुम्बाबाट।
के रे त? सर्प?
म जाँदैछु, हामी जाँदैछौँ।
सर्प रे त? नाग रहेछ? रियलमा?
गुम्बाभित्र चाहिँ ठ्याक्कै सर्प देख्यो, सर्प रहेछ, सर्प देखेर ठ्याक्क आत्तिएर फर्केर यहाँभित्र गुफा छ, गुफा।
कत्रो रहेछ? कत्रो रहेछ? त्यहाँ बस्नु त। कत्रो रहेछ? नाग छ बाबु रियल? कहाँनिर?
यो गुफामा चाहिँ भित्र हेर्दैमा जान डर लाग्छ।
दर्शकबिन, यति बेला हामी यहाँ गुफाभित्र छिरिराखेको छौँ।
तपाईँहरू आइसक्नु भएको छ भने यो ठाउँ याद गर्नुभयो कि नै?
यहाँ चाहिँ नाग छ अरे भनेर खबर आएको छ।
तपाईँहरू आउनुभयो भने पनि जान त डर लाग्छ, जाँदा जाँदा डर लाग्छ। यहाँ सर्प नाग छ अरे। हे नाग देवता बाबु, ल राम्रोसँग भिडियो खिच, त्यहाँ नाग छ अरे, नाग, डर लाग्यो होइन? हे नाग देवता, हे 33 कोटी देवता, वनका बाघ बाघिनी नाग नागिनी सिंह सिंहिनी भनेर हाम्रा बाउ आजेले पूजा आजा गर्थे। त्यस्तै हे नाग कोटी 33 कोटी देवता के भन्छन् नि हो, त्यस्तै ल हामी तिमीहरूलाई नराम्रो गर्न आएको होइन, यहाँ यसो घुम्न आएको, रमाइलो गर्न। हामी तिमीहरूलाई केही गर्न आएन। हे नाग देवता, त ननिक्लिदेऊ ननिक्लिदेऊ परमेश्वर। ल र मैले भिडियो खिचिराखेको छु यतिन्जेलसम्म, मलाई आनन्द आइरहेको छ। डर पनि कता कता लागिरहेको छ, डर हाम्रो ओ कस्तो कस्तो, ल ल यस्तो यस्तो छ भन्ने त सोचेकै थिएन। ल अचम्म, हेर्दैमा डर लाग्यो नि यार।
दर्शकबिन तपाईँहरू पनि आउनुभयो भने यो ठाउँ गुफाभित्र छिर्नु मन लाग्छ। टक्क त्यहाँ बाहिर जुत्ता चप्पल खोलेर भित्र छिर्नुपर्छ, तर एकदम डर लाग्दो काली लाग्दो छ, रमाइलो छ, सच्चा शान्त, पुरै माइन्ड फ्रेस। ओहो ल हेर्नुहोस् त, हेर्नुहोस् त, यहाँ पूजाआजा नि गर्ने हुँदो रहेछ पुजारीहरूले। यहाँ चाहिँ टक्क यो देवी देवता बस्ने ठाउँ जस्तै ध्यान गरेर बस्न यस्तोमा पो रमाइलो हो त, तर के गर्ने, डर छ मनमा। अब हामी टक्क यता जान लागिरहेका छौँ। गुफाको बारे तपाईँहरूलाई देखाइहाल्यौँ है, कति रमाइलो आनन्द, डर लाग्दो, सातै जाने छ, सातै गइसक्यो पनि मेरो त अब म चाहिँ अब तपाईँहरूलाई यहाँको देखाइहालेँ, अरू अरू ठाउँ पनि देखाउने छु। तपाईँहरूले यदि यो ठाउँमा आउन चाहनुहुन्छ भने यो झरना, यो ठ्याक्कै शिवपुरीको तल टोखाको माथि, शिवपुरीको तल टोखाको माथि जङ्गलेरीको उकालोको बिचबाट तल झर्नुपर्छ, के करिब 10 मिनट जति झर्नुपर्छ। 10 मिनट जति झर्नुभयो भने ठ्याक्कै यो झरनामा आइपुग्नुहुनेछ, देख्नुहुनेछ। यहीँ कति रमाइलो छ। आमा, नेपालको यस्तो ठाउँ हामीले यहीँ काठमाडौँमा बसेर पनि देखेका रहेनछौँ, आएका रहेनछौँ। फर्स्टचोटि हो म चाहिँ। तपाईँहरू कतिचोटि आउनुभयो, नआउनु हुनेले आउने कसरत गर्नुहोला। रमाइलो छ यता वरिपरि, शान्त सुन्दर, सबै साथीहरू रमाइलो मानिरहेका छन् है। हेलो हेलो, रमाइलो मानिराखेको छन्। रमाइलो मान्दै मान्दै ए यो जिन्दगीमा आनन्द के छ र, मरिलानु के छ र, यस्तै घुमफिर गर्ने हो। कहिलेकाहीँ फुर्सदको समयमा मिलाएर आउनु होला। अब काम व्यस्तताले गर्दा त्यो सहरको रमझम धुलो धुवाले दिक्क भएको हाम्रो दिमाग हेर्नुहोस् त, यस्तो ठाउँमा आउनु पाए कति मजा हुन्छ। पर्यटकहरू आउनु पनि यस्तै ठाउँमा हुन्। त्यो सहरमा तपाईँहरूले पर्यटकहरू देख्न सक्नुहुनेछ। धुलो धुवा खान कसले रुचाउँछ र? हो, हामी बाध्यताले धुलो धुवा खाएर बस्नु परेको छ। तर हेर्नुहोस् त, आज यहाँ आउँदा आमा कति रमाइलो। यो ठ्याक्कै शिवपुरीको तल टोखाको माथि झोर भन्छ होला यो ठाउँलाई, ठ्याक्कै झोर नजिक नजिकै हो, झोरै भन्छ होला सायद। यो ठाउँमा छ। तपाईँहरू रोडबाट तलतिर 10 मिनट जति झरिसकेपछि यो सुन्दर, यो रमणीय यो झरना भएको ठाउँमा आउन पाउनुहुनेछ, देख्न सक्नुहुनेछ। तपाईँहरू पनि यहाँ आएर मौकाको फाइदा लिनुहोला, इन्जोय गर्नुहोला। यो तल ठ्याक्कै देखिरहेको चाहिँ एउटा होटल हो, रेस्टुरेन्ट। यो ठ्याक्कै यहाँबाट काठमाडौँ पनि देखिन्छ, यी ठ्याक्कै आधी काठमाडौँ पनि देखिन्छ। ठ्याक्कै हेर्नु यताको गाउँ वरिपरि सुनसान छ, जङ्गलदेखि लिएर अलिअलि बस्ती छ, दुई चारवटा घर छ है। ल तपाईँहरूलाई अब देखाइहाल्नु, सबै देखाउनु पर्ने कुराहरू यस्तो यस्तो सिन छ यी। ट्याक्कै हेर्नुहोस्, तपाईँहरू आउन चाहनुहुनेले आउनुहोला, नआउनेले यही भिडियो हेरेर आएको जस्तै महसुस गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। दर्शकबिन यो चाहिँ ठ्याक्कै यो रेस्टुरेन्टको अगाडिपट्टिको हेर्नुहोस्, यहाँ फुल कति मजाको। अब हामी ठ्याक्कै यो ठाउँलाई अविस्मरणीय राख्दै कहिल्यै बिर्सिन नसक्ने दिमागमा सेभ गर्दै हामी चाहिँ अब उकालो लागेका छौँ। अब काठमाडौँ फर्किन लागेका छौँ। हुन त यो पनि काठमाडौँ नै हो, तर आफ्नो गन्तव्य फर्किँदैछौँ। रात पर्न लागिसकेको छ, साँझ परिसकेको छ, झ्याउकेरी कराउन लागिसकेको छ।
धार्मिक स्थल बाणेश्वरमा आएर घुमिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद है।
कोही रमाइलो हेरिराखेको छन् भने ल हुन्छ,
फेरि फेरि आउँदै गर्नु होला। किप सपोर्टिङ है, सब्सक्राइब गरिदिनु सबले।
ओके, धन्यवाद हजुरलाई। गाह्रो छ उकालो। त्यहाँ के को ल्याङ ल्याङ के को छ, के को ल्याङ ल्याङ हुर्याइदे हुर्याइदे।
थाक्दैन। हामी चाहिँ दर्शकबिन यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ सङ्गीत भविष्य युट्युब च्यानल। हामी चाहिँ यो काठमाडौँ टोखाबाट नुवाकोट जाने बाटो शिवपुरी जङ्गलको अलिकति उकालो बिचमा रहेको। कहाँ सँगै जाने, सँगै पहनो सँगै जाने यो छहरामा यो तलको पानीको झरनामा पुगेर आइपुगेका छौँ। 10-15 मिनट यहाँबाट तल जानुपर्ने रहेछ, फेरि उकालो लाग्यो। तर रमाइलो रहेछ, आनन्द एकदम, दिमाग फ्रेस भयो, मेमोरी फर्म्याट भयो। सहरको धुलो धुवाले दिक्क लागेको थियो, एकदमै मजा त आयो। उकालो लागेर अलि हिँड्ने बानी नभएको कारण स्या स्या सँगै जाने, सँगै पर्खिनु हो, पर्खिनु, सँगै जाने, सँगै जाने मैले सँगै सँगै। दर्शकबिन यति बेला हामी झरनाबाट टक्क उम्लाइरहेको छौँ। यहाँ साथीहरू हिँड्यौँ है भनेर यहाँ मलाई घुर्की देखाइरहेको छ। रात पर्न लागेको कारण हामी तपाईँहरू पनि यो झरनामा आउनुभएको छैन भने आउन सक्नुहुनेछ। रमाइलो इन्जोय गर्नको लागि एकदम माइन्ड फ्रेस हुन्छ। ल सिधै सिधै टुङ्गै ल दर्शकबिन, अब तपाईँहरूसँग बिदा हुन चाहन्छु।